हाम्रो यस विशाल पृथ्वीमा रहस्यमय, विचित्र र भयानक प्राणीहरू देखिएको कुराका बारेमा प्रायः चर्चा भइरहन्छ। के वास्तवमा त्यस्ता प्राणीहरूको यस धरतीमा कहिले अस्तित्व थियो त? या फेरि यिनीहरू केवल कल्पनाको एक अङ्ग मात्र थियो? हामी यसका बारेमा निश्चित रूपमा भन्न सक्दैनौँ। सत्य चाहे जेसुकै होस्, तर पनि यी प्राणीहरू आम मानिसका लागि सधैँ कौतूहल र त्रास बनिरहे। यी रहस्यमय, विचित्र र भयानक प्राणीहरूमाथि पुस्तक, उपन्यास, टिभी सिरियल र हलिउड फिल्महरू प्रशस्त बने, जसले करोडौं पाठक र दर्शकहरूको मनलाई सधैँ तरङ्गित गरिरहे। दर्शकवृन्द, आउनुहोस् आज हामी हाम्रो यस भिडियो श्रृङ्खलामा त्यस्तै 8 रहस्यमय, विचित्र र भयानक प्राणीहरूको बारेमा बताउनेछौँ, जसको बारेमा सुन्दा तपाईलाई निकै अनौठो लाग्नेछ। लिजार्डम्यान। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टको पहिलो नाम छ अमेरिकाको लिजार्डम्यान। साउथ क्यारोलिनाको ली काउन्टीको स्वापल्यान्ड क्षेत्रमा यसलाई सन् 1988 जुन 29 का दिन देखिएको थियो। हरियो छाला भएको यस विचित्र प्राणीको लम्बाइ 7 फिट र 2 इन्च लामो थियो। रिपोर्टहरूका अनुसार लिजार्डम्यानका प्रत्येक खुट्टामा 3 औँला र प्रत्येक हातमा 3 औँला थिए। त्यो पर्खाल, भित्ता र सिलिङ अर्थात् दलिनमा आरामले चढ्ने गर्दथ्यो। लिजार्डम्यानको पहिलो कथा सन् 1988 जुन 29 का दिन सुन्नमा आएको थियो। 17 वर्षको क्रिस्टोफर डेभिस रातको 2 बजे जतिबेला कामबाट फर्किरहेका थिए, त्यतिबेला स्केप ओर स्वामका नजिक पुग्दा उनको कारको टायर पङ्चर भयो। टायर बदल्नका लागि उनले कार सडकमा रोकिदिए। केही समयपछि उनले आफ्नो पछाडिबाट कोही दौडेको जस्तो आवाज सुने। उनले देखे खेतबारीबाट एक विचित्र प्राणी उनीतर्फ दौडेर आइरहेको थियो। त्यसलाई देखेर डेभिस डरले कारमा लुक्न पुगे। डेभिसका अनुसार त्यो धेरै क्रोधमा थियो। त्यो कारको छतमा चढ्यो, कारमा जताततै चिथोर्न थाल्यो, जसको कारण साइड मिरर पनि फुट्यो। यसको अघिल्लो महिना लिजर्डम्यानलाई देखेको धेरैजनाले गुनासो गरेका थिए। सबै घटनाहरू स्केप ओर स्वामको 5 किलोमिटर व्यासको क्षेत्रमा घटेका थिए। सबैको कारमा टेक्ने र कोपर्नेका चिन्ह थिए। यति धेरैजनाको गुनासोपछि स्थानीय अधिकारीहरूले सोचे अवश्य पनि यहाँ केही न केही गडबड छ। त्यतिबेला उनीहरूले कल्पना गरेका थिए कि यो काम कुनै भालुले गरेको हुन सक्छ। त्यसपछि डेभिसले दिएको विवरणका अनुसार प्लास्टर अफ पेरिसको सहायताले लिजार्डम्यानको पन्जाको नक्कल उतारियो। उक्त पन्जाको लम्बाइ लगभग 14 इन्चको थियो। उनका अनुसार यस्तो फुटप्रिन्ट साइन्सको रेकर्डमा छैन। यसैले जाँचका लागि त्यसलाई एफबीआईलाई पठाइएन। अघिल्लो वर्ष गर्मीको अन्त्यसम्म लिजार्डम्यानलाई देख्ने गरेको खबर कम भयो। अहिले पनि बीचबीचमा मान्छेहरू यस्तो दाबी गरिरहन्छन् कि वास्तवमा कहिले लिजार्डम्यान जस्तो कुनै प्राणी थियो या थिएन, यो आजसम्म रहस्यमा रहेको छ। Jersey devil. रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टको दोस्रो नाममा रहेको छ जर्सी डेभिल। यस डरलाग्दो प्राणीका बारेमा सन् 1800 देखि लिएर 20औं शताब्दीसम्म थरीथरीका कुरा भन्ने गरिन्थ्यो। यसलाई न्यू जर्सीको दक्षिणी क्षेत्रमा देवदार वृक्ष भएको जंगलमा देखिएको थियो। जर्सी डेभिलका बारेमा भन्ने गरिन्थ्यो कि गाईको जस्तो खुर भएका दुई खुट्टा, चमेराको जस्तो पखेटा र घोडाको जस्तो मुख भएको त्यस विचित्र प्राणीलाई लिएर किंवदन्ती प्रचलित थियो कि एक किचकन्नी अब आफ्नो 13औं बच्चालाई जन्म दिइरहेकी थिए। त्यस समय उसले शैतानलाई जन्म दिए। जन्म लिनासाथ त्यस बच्चाले विचित्र ढंगले आफ्नो रूप बदल्यो। जर्सी डेभिलले जनावरहरूलाई मारेको थियो। उसको विचित्र प्रकारका पदचिन्ह फेला परेका थिए। त्यसले अनौठा तरिकाले आवाज निकाल्ने गर्दथ्यो। न्यू जर्सी र त्यसको वरिपरि क्षेत्रमा यस प्राणीलाई देखिएको दाबी धेरै मानिसहरूले गरेका थिए। फ्ल्याटवुड्स मोन्स्टर। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टको तेस्रो नाम छ फ्ल्याटवुड्स मोन्स्टर। फ्ल्याटवुड मोन्स्टर पनि कुनै पारलौकिक प्राणीका सरह देखिन्थ्यो। यसलाई वेस्ट भर्जिनियाको ब्लास्टोन काउन्टीको फ्ल्याटवुड बस्तीमा सन् 1952 सेप्टेम्बर 12 का दिन देखिएको थियो। रिपोर्टका अनुसार त्यो 10 फिट लामो थियो र त्यसको अनुहार रातो रङको थियो। विचित्र अनुहारको फ्ल्याटवुडको आँखा मान्छेको जस्तो थिएन। त्यसको पहिरन गाढा रङको स्कर्ट लगाएको देखिन्थ्यो। यति मात्र होइन, यसको हात पनि पातलो र औँला पनि निकै लामा र तिखा थिए। आउलम्यान। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टको चौथो नाम छ आउलम्यान।
ब्रिटेनको मनान कोर्नवाल एरियामा त्यस विचित्र प्राणीका बारे जब सन् 1976मा रिपोर्ट आयो तब त्यसलाई आउलम्यान नाम दिइयो। यसलाई मानिसहरूले मनान चर्च टावरमाथि उड्दै गरेको देखेका थिए। यति मात्र होइन, पछिल्लो वर्ष सन् 1978 अगस्टमा पनि यसलाई पुनः एकपटक चर्चको नजिक देखिएको थियो। त्यो उल्लु जस्तो देखिन्थ्यो, तर आकार एक मान्छेको बराबर थियो। त्यसको कान चुच्चो, आँखा रातो र हत्केला काला थिए। मान्ने गरिन्थ्यो कि ग्रे कलरको त्यसका पखेटा थिए। Dover demon. रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टको पाँचौं नाम रहेको छ डोभर डेमन। त्यो विचित्र र डरलाग्दो प्राणी अमेरिकामा देखियो। म्यासाचुसेट्सको डोभर टाउनमा सन् 1977 अप्रेल 21 र 22 तारिकका दिन यसलाई मानिसहरूले देखेका थिए। यसको विचित्र रूपलाई लिएर अनुमान लगाइँदै गरियो कि त्यो एलियन थियो या फेरि कुनै प्रयोगको अङ्ग। त्यो हाइब्रिड एलियन पनि हुन सक्थ्यो। केही मान्छेहरूको यो पनि भनाइ थियो कि त्यो कुनै अर्को लोकबाट आएको कुनै जीव हुनुपर्छ। डोभर डेमनको टाउको ठूलो थियो र आँखा अरेन्ज कलरको अनि हात खुट्टा पातला देखिन्थे। भन्ने गरिन्थ्यो कि त्यो कपाल बिनाको थियो। त्यसको फेसियल फिचर्स धेरै कम थियो। त्यो विचित्र प्राणी लगभग 3 फिट अग्लो थियो। डोभर डेमन सर्पको सरह फुङ्कार मार्दथ्यो र बाजको सरह कराउँथ्यो। अनुसन्धानकर्ताहरूले यसलाई स्पष्ट व्याख्या गर्न नसके तापनि उनीहरूले यसलाई दुईवटा अनुमान लगाएका थिए कि यो जीव कुनै अर्को ग्रहबाट आएको हुनुपर्छ या त यो बायोलोजिकल कारणहरूले धरतीको कुनै जीवको आकारमा बदलिएको हुनुपर्छ। पोपलिक मोन्स्टर। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टमा छैठौं नाम छ पोपलिक मोन्स्टर। त्यस विचित्र प्राणीको आकार मान्छे जस्तो देखिए पनि केही फिचर्स भने भेडा बाख्राको जस्तो थियो। त्यसको खुट्टा शक्तिशाली थियो, तर त्यो बाख्राको खुरले ढाकिएका थिए। त्यसको विचित्र नाक र चौडा आँखा थिए। त्यसमा निधारमा भेडाको जस्तो सिङ उम्रिएको थियो। अरब देशहरूमा त्यस प्राणीलाई लिएर धेरै प्रकारका किंवदन्ती प्रचलित छन्। भन्ने गरिन्छ कि त्यसले हिप्नोसिसको उपयोग गर्दथ्यो। आफ्नो शिकारलाई विचित्र ढङ्गले गाउँदै गरेर या मिमिक्री गरेर आकर्षित गरी त्यसलाई मारिदिन्थ्यो। केही मानिसहरू भन्ने गर्दथे कि यसले मान्छेहरूलाई गुडिरहेको रेलका अगाडि फालिदिने, गुडिरहेको कारहरूको छतमा चढ्ने अनि आफ्नो शिकारलाई बन्चरोले प्रहार गर्दै मार्ने गर्दथ्यो। गोटम्यान। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टमा सातौं नम्बरमा रहेको छ गोटम्यान। बाख्रा र मान्छेको फिचर्स लिएको त्यो विचित्र प्राणी अमेरिकामा देखिएको थियो। त्यसका बारेमा पहिलो पटक रिपोर्ट सन् 1957मा आएको थियो। एक प्रत्यक्षदर्शीले बताए कि रौँ नै रौँ भएको र सिङ भएको एक दैत्य जस्तो प्राणीलाई देखेका थिए। त्यसलाई फरेस्ट भिले र मेरील्यान्डको प्रिन्स जर्ज काउन्टीमा देखिएको थियो। सन् 1962सम्म लुकेर आतंक मचाएको त्यस गोटम्यानले एक दर्जन बच्चाहरू र दुई वयस्क मान्छेहरूको हत्या गरेको थियो। त्यसले आक्रमण गर्दा आफ्नो बन्चरोको सहायताले मान्छेहरूमाथि हमला गर्दथ्यो र लासलाई धेरै टुक्रा पारिदिन्थ्यो। क्यानभे आइल्यान्ड मोन्स्टर। रहस्यमय, विचित्र र भयानक प्राणीहरूको लिस्टमा आठौं प्राणी हो क्यानभे आइल्यान्ड मोन्स्टर। सन् 1953 नोभेम्बरमा इङ्ल्यान्डको क्यानभे आइल्यान्डको तटमा एक विचित्र प्राणीको लास फेला पर्यो। त्यसलाई क्यानभे आइल्यान्ड मोन्स्टर नाम दिइयो। त्यो गाढा रातो रङको 76 सेन्टिमिटर लामो एक प्राणी थियो। त्यस प्राणीको संरचना बडो अजीबको थियो। यसभन्दा अगाडि पानीमा त्यसको जस्तै कुनै जीवजन्तु देखिएको थिएन। केही वैज्ञानिक परीक्षणपछि त्यसलाई गाडियो। सन् 1954 अगस्टमा फेरि त्यस्तै ठाउँमा एक अर्को त्यस्तै लास फेला पर्यो। त्यो लास पनि पहिलाको जस्तै थियो, आकारमा भने केही सानो थियो। यसपटक फेला परेको लास 120 सेन्टिमिटर लामो थियो। त्यस लासलाई गाडियो या त्यो अहिलेसम्म सुरक्षित छ, यसका बारेमा कुनै जानकारी छैन। दर्शकवृन्द, तपाईलाई के लाग्छ, यी विचित्र प्राणी साँच्चीकै फेला परेका हुन् त? यसबारे हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। नमस्कार।